घोषणा गराउन घर घरबाट सङ्घर्षमा सामेल हौँ। धनकुटालाई मृत सहर हुनबाट जोगाउँ। राजधानी घोषणा गराउन घर घरबाट सङ्घर्षमा सामेल हौँ। आयोजक धनकुटालाई प्रादेशिक राज्य बनाउन राज्यको राजधानी घोषणा गराउन घर घरबाट सङ्घर्षमा सामेल हौँ। आयोजक धनकुटालाई प्रादेशिक सङ्घर्ष समिति। धनकुटालाई मृत सहर हुनबाट जोगाउँ। प्रान्तीय
जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र बुझाउने कार्यक्रम रहेको छ र ज्ञापन पत्र
वर्तमान परिवर्तन अनि आन्दोलनबाट प्राप्त उपलब्धि। सम्माननीय प्रधानमन्त्रीज्यू, लोकतान्त्रिक पद्धतिको अनि गणतान्त्रिक व्यवस्थाको खातिर निस्वार्थ सदा सङ्घर्षमा होमिएको स्वर्णिम इतिहास बोकेको धनकुटेलीहरूको लागि मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा राज्य पुनर्संरचना गर्दा धनकुटा 1 नम्बर प्रदेशकै सम्पूर्ण आधारमा केन्द्र भागमा रहेको कारण धनकुटालाई प्रादेशिक राजधानी बनाउन उपयुक्त छ। धनकुटा राजधानी बनाउनका लागि तयार गरिएका सम्पूर्ण सरकारी संरचनाहरू मौजुदा रहेको सुन्दर नगरी धनकुटालाई व्यवस्था परिवर्तनसँगै उपयुक्ततालाई व्यवस्था नगरियोस्। नेपालको संविधान 2072 अनुसार मुलुक सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थामा गएको अवस्थालाई मध्यनजर गर्दै इतिहासको सम्मान, वर्तमानको अनुसरण एवं भविष्यको लागि आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षाका खातिर प्रदेश नम्बर 1 को सुन्दर नगरी धनकुटालाई 1 नम्बर प्रदेशको राजधानी बनाउन घोषणा गराउन सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष हार्दिक अनुरोध गर्दछौँ।
समग्र धनकुटालीहरूको तर्फबाट प्रतिनिधिमूलक हामी यहाँ उपस्थित भएका छौँ र हामी शासकज्यू, क्षेत्रीय प्रशासन कार्यालय धनकुटा मार्फत सम्माननीय प्रधानमन्त्रीज्यू, प्रधानमन्त्रीको कार्यालय काठमाडौँ। उपरोक्त सम्बन्धमा सम्माननीय प्रधानमन्त्री समक्ष यो अवगत गराउन चाहन्छौँ कि ऐतिहासिक विरासत बोकेको धनकुटा जिल्लाको सुन्दर नगरी धनकुटाली जनता यहाँको सफल कार्यकालको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, लोकतान्त्रिक आन्दोलनको लागि अग्रपंक्तिमा रही परिवर्तनका लागि, लोकतान्त्रिक गणतन्त्रका लागि ज्यानको आहुति दिन समेत पछि नपर्ने धनकुटेली जनताका लागि वर्तमान परिवर्तन अनि आन्दोलनबाट प्राप्त उपलब्धिप्रति हृदयबाटै गौरव अनुभूति गरिरहेको सादर स्मरण गर्न चाहन्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू, विक्रम सम्वत 2015 सालमा निर्वाचित जनसरकारले पनि धनकुटा गौँडालाई पनि डोटी पाल्पा जस्तै कायम गरी वडा हाकिम नियुक्त गरी प्रशासन चलाएको र पञ्चायती कालमा पनि पूर्व क्षेत्रको प्रमुख प्रशासन अड्डा अदालत शाही दरबार कायम रहेको थियो। विगत 2046 सालपछि पनि क्षेत्रीय प्रशासन कार्यालय, शिक्षा, स्वास्थ्य, सुरक्षा, विकास निर्माण सबै कार्यालयहरू धनकुटामा नै रहिरहेका छन्। सरकारी स्वामित्वमा रहेका 391 भवनहरू सहरी विकासको नाममा 299.9.93 रोपनी जग्गा रहेको छ। ट्रस्टको नाममा चुलिवनमा 193.2.3 रोपनी जग्गा रहेको छ भने पर्यटन विभागको नाममा 133 रोपनी दुआना 3 पैसा, विद्युत प्राधिकरणको 200 रोपनी, साबिक धनकुटा नगरपालिकाको स्वामित्वमा रहेको 48,635 रोपनी सार्वजनिक जग्गा लगायत सामुदायिक भवन, सभा भवन, खेल मैदान, टुँडी खेल लगायतका पूर्वाधारहरू प्राप्त रहेका छन्। धनकुटा नगरपालिकाको वडा नम्बर 9मा हालै नेपाल सरकारले बेलहारा डाँडामा हवाई मैदान बनाउने कार्यलाई अगाडि बढाएको छ। मध्य पहाडी राजमार्गले काबेली करिडोरले 14 जिल्लासँग सडक सञ्जाल जोडिसकेको छ। लोकमार्ग अन्तर्गत प्रस्तावित 10 सहरमध्येको बसन्तपुर, चित्रे, मुडे सहरको क्षेत्रमा जमिन 3 भागको 2 भाग घुमाउने खर्क, चित्रे खर्क धनकुटामा नै पर्दछन्। धनकुटाको हिले, त्रिशुले, गुराँसे, जोरपाटी, सिधुवा, चित्रे पहाड सहरी विकास तथा पर्यटकीय सहर बन्ने प्रचुर सम्भावना छ। राज्यको सदरमुकामको प्रमुख आधार भौगोलिक र सामाजिक सुरक्षा नै हो। त्यस निम्ति यातायात, सञ्चार, भौतिक संरचना, भवन र पर्याप्त जग्गा, जमिन, जल र जङ्गल साथै जनघनत्व पनि हो। यी मध्ये पनि पहिलो र प्रमुख विषय भनेको सुरक्षा नै हो। भारतको जोगबनीसँग सिमाना जोडिएको विराटनगरदेखि चीन तिब्बतको सिमाना जोडिएको शङ्खसभा, किमाथाङका भारतको खरसाङसँग सिमाना जोडिएको इलाम, पशुपतिनगरदेखि ओखलढुङ्गा, सोलुखुम्बुदेखि ताप्लेजुङ, उदयपुरदेखि झापासम्मका भूगोलमा चारैतिरबाट केन्द्र भागमा धनकुटा पर्दछ। हिमाल, पहाड, तराई, मधेसको हावापानीको अनुकूलता, जाडो र गर्मीको सन्तुलन रहेको छ। धनकुटासँग सङ्खुवासभा, तेह्रथुम, पाँचथर, फिदिम, मोरङ, सुनसरी, उदयपुर, भोजपुर लगायतका 7 जिल्ला जोडिएका छन्। सम्माननीय प्रधानमन्त्रीज्यू, लोकतान्त्रिक पद्धति अनि गणतान्त्रिक व्यवस्थाका खातिर निस्वार्थ सदा सङ्घर्षमा होमिएको स्वर्णिम इतिहास बोकेको धनकुटाका लागि मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थाकामा राज्य पुनर्संरचनामा धनकुटा एवं 1 नम्बर प्रदेशकै सम्पूर्ण आधारमा केन्द्र भागमा रहेको कारण धनकुटालाई प्रादेशिक राजधानी बनाउन उपयुक्त छ। धनकुटामा राजधानी बनाउनका लागि तयार गरिएका सम्पूर्ण सरकारी संरचनाहरू मौजुदा रहेको सुन्दर नगरी धनकुटालाई व्यवस्थित परिवर्तनसँगै उपयुक्ततालाई व्यवस्था नगरियोस्। नेपालको संविधान 2072 अनुसार मुलुक सङ्घीय लोकतान्त्रिक गणतन्त्र व्यवस्थामा गएको अवस्थालाई मध्यनजर गर्दै इतिहासको सम्मान, वर्तमानको अनुसरण एवं भविष्यको लागि आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षाका खातिर प्रदेश नम्बर 1 को सुन्दर नगरी धनकुटालाई 1 नम्बर प्रदेशको ऐतिहासिक राजधानी घोषणा गराउन सम्माननीय प्रधानमन्त्री समक्ष यो अनुरोध गर्दछौँ। धनकुटा प्रदेशको राजधानी नतोकिएको होइन, राजधानी खोसिन खोजिएको मात्रै हो। धनकुटालाई प्रादेशिक राज्यको राजधानी कायम गराउन सङ्घर्ष समिति तथा सम्पूर्ण धनकुटेली जनताहरू।